निर्देशक शोभित बस्नेतको निर्माण र निर्देशनमा बनेको चलचित्र बाबु कान्छाको टाइटल सङ सार्वजनिक भएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाइरहेका निर्माण पक्षले यसअघि चलचित्रमा समावेश गीत, टिजर र ट्रेलर सार्वजनिक गरिसकेको छ। कलाकारिता क्षेत्रमा बाल कलाकारबाटै ख्याति कमाएका अभिनेता सलोन बस्नेत अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा नायक सलोन बस्नेत, नायिका करिश्मा श्रेष्ठ, अभिनेता सम्राट सापकोटा लगायतलाई देखाइएको छ। गीतको भिडियोमा नायक सलोन नायिका करिश्माको मायामा हराएको देखाइएको छ। टङ्क बुढाथोकीको संगीतमा तयार भएको उक्त गीतमा अर्का वरिष्ठ संगीतकार शम्भुजित बास्कोटाको स्वर रहेको छ। सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता र सन्तोष राज भण्डारी र सुरज घिमिरे सहनिर्माताको रूपमा रहेको उक्त चलचित्रमा निर्देशक शोभितका छोरा नायक सलोन बस्नेत, निरसा, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, करिश्मा श्रेष्ठ, ऋतिक साई, सम्राट सापकोटा लगायत कलाकारहरूको साथमा यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्न लागेका दुई नव कलाकार अश्लिन गेवाली र जोसना महर्जनको मुख्य भूमिका रहेको छ।
सिधा छ लप्पन छप्पन जान्दैन भाइ जान्दैन, कसैको कुरा त्यसै मान्दैन भाइ मान्दैन। सिधा छ लप्पन छप्पन जान्दैन भाइ जान्दैन, कसैको कुरा त्यसै मान्दैन भाइ मान्दैन। सम्झिन बढी उसलाई भनेर हौ भनेर, नसुती बस्या छ है गनेर गनेर। बाबु बाबु कान्छा फुर्क्यो फुरफुर गरी, बाबु कान्छा फुर्क्यो फुरफुर गरी। फुर्केछ भाइको पारा गन्ने भो यसले तारा, फुर्केछ भाइको पारा गन्ने भो यसले तारा। कान्छा फुर्क्यो फुरफुर गरी, बाबु कान्छा फुर्क्यो फुरफुर गरी।
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जयशम्भुको टिजर सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको उक्त एक्सनयुक्त टिजरमा अभिनेता प्रशान्त ताम्राकार र अनुविक्रम साईलाई एक्सन अवतारमा प्रस्तुत गरिएको छ भने नायिका वर्षा शिवाकोटीलाई लभर गर्लको रूपमा प्रस्तुत गराइएको छ। शिक्षा काफ्लेको कथा रहेको उक्त चलचित्रमा अनुप, प्रशान्त र वर्षाको साथमा करुणा पाण्डे, रोशन महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। रूपेश तामाङको निर्देशनमा निर्मित उक्त चलचित्रमा अरविन्दमान साके निर्माता, राजकुमार नगरकोटी र चक्र पाखरिन कार्यकारी निर्माताको रूपमा रहेका छन्। हरि घले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्क बुढाथोकीको संगीत, बनी शाहको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। काठमाडौँ र अन्नपूर्ण बेस क्याम्पमा छायाङ्कन गरिएको उक्त चलचित्र एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्रका प्रस्तुतकर्ता दिनेश शाहीले जानकारी दिएका छन्। शनिबार सम्पन्न भएको चलचित्र विकास बोर्डको 18औं वार्षिकोत्सवमा शिवम अधिकारी निर्देशित चलचित्र पञ्चायत र निर्देशक घनश्याम लामिछाने निर्देशित चलचित्र अग्निदहनलाई चलचित्र विकास बोर्डले पुरस्कृत गरेको छ। साथै उक्त कार्यक्रममा ती दुई चलचित्रहरूलाई पुरस्कृत गर्दै उक्त चलचित्रलाई विदेशमा प्रदर्शन गर्नका लागि उक्त चलचित्रहरूमा सबटाइटलिङ गर्न नगद 2 लाख समेत प्रदान गरेको बताइएको छ। साथै स्रोतका अनुसार शनिबार सम्पन्न उक्त कार्यक्रममा बक्स अफिस प्रणालीलाई आर्थिक वर्ष 2075-76 भित्रै लागू गरिने, सोही आर्थिक वर्षभित्र राष्ट्रिय चलचित्र विकास नीति लागू गरिने, नेपालको पहिलो चलचित्र आमा र पहिलो रङ्गीन चलचित्र कुमारीलाई डिजिटलाइजेसन गरेसँगै पुनः प्रदर्शन गरिने जस्ता विकास बोर्डको आफ्ना भावी कार्ययोजनामा रहेको बताएका छन्। त्यसैगरी तत्कालीन शाही नेपाल चलचित्र संस्थानबाट निर्माण भएका 16वटा चलचित्रहरूलाई चलचित्र महोत्सवद्वारा प्रदर्शन गर्ने योजना बोर्डले अघि सारेको र बोर्डले उक्त वार्षिकोत्सव कार्यक्रममा महिला निर्देशकको पुरस्कार कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौलालाई प्रदान गरेको छ। साथै बोर्ड अध्यक्ष निकिता पौडेलले उक्त कार्यक्रममा बक्स अफिस, राष्ट्रिय चलचित्र नीति, चलचित्रकर्मी कल्याण कोष, फिल्म सिटी निर्माण, पुराना चलचित्रहरूको डिजिटलाइजेसन जस्ता महत्त्वपूर्ण कामहरू आफूले आगामी आर्थिक वर्षभित्रै सक्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। गत वर्ष प्रदर्शनमा आई नेपाली चलचित्रको बजारमा सफल भएको नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीका निर्देशक आकाश अधिकारी जापानमा सम्मानित भएका छन्। चलचित्र कान्छीलाई जापानमा प्रदर्शन गर्नका लागि जापान पुगेका निर्देशक आकाश अधिकारीलाई आइतबार टोकियो स्थित नाकानो जिरो सिटी हलमा उक्त चलचित्रको विशेष प्रदर्शनको साथसाथै निर्देशक आकाश अधिकारीसहित विभिन्न व्यक्तिलाई उक्त कार्यक्रममा सम्मान गरिएको बताइएको छ। स्रोतका अनुसार Nepal Japan Business Council, the Sky Movies प्रणाली र साइन्डो इन्टरटेनमेन्टको संयुक्त आयोजनामा जापानमा नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले नेपालको पर्यटन क्षेत्रलाई विश्वसामु चिनाउन योगदान गरेका जापानी नागरिकहरूलाई उक्त कार्यक्रममा विशेष सम्मान गरिएको पनि बताइएको छ। उक्त कार्यक्रममा सम्मानित हुनेहरूमा निर्देशक आकाश अधिकारीसँगै जापानी नागरिक स्वर्गीय जनुको ताबै, मिउरा युइचिरो, थाकिमी काजुमासा, डाक्टर इतो तोसियाकी र नोजु हारिहितो रहेका छन्।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर। चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
हिजो असार 18 गते सोमबार राजधानीको रसियन कल्चरमा सर्जक स्रष्टा कलाकारहरूको उपस्थितिमा फोपी एप्सको सार्वजनिक गरिएको छ। नेपाली मनोरञ्जन उपभोक्ताको माग र आफूले निर्माण गरेको चलचित्र, सिरिज, गीत र सङ्गीतको साथमा अन्य निर्माण गर्नेहरूले उचित लाभ लिनको लागि यो फोपी एप्सले महत्त्वपूर्ण भूमिका खेल्ने र आफूले निर्माण गरेको कुनै पनि किसिमको सिर्जना चोरी र पाइरेसी हुनबाट बचाउन सकिने एप्सका निर्माता आविष्कार टेक्नोलोजीका प्रमुख कार्यकारी निर्माता प्रशान्त राज कार्कीले बताएका छन्। साथै उनले हाम्रा सर्जकहरू पाइरेसीका कारण कति पलायन भए, कति वैकल्पिक पेसामा लाग्न बाध्य भए, उहाँहरूलाई बचाउने भनेकै दर्शक श्रोताहरू हुन्। उहाँहरूलाई आफूले सिर्जना गर्नुभएको सिर्जना बापत लाभ मिल्ने।